आब हमरा सबके सेवाश्रम क्विज हाजिर जवाब प्रतियोगितामे आइके चारिम कॉलर हमरा सबके सम्पर्कमे चलि आयल छथि। की नाम भेल अहाँके?
संजीव कुमार महतो।
संजीव कुमार महतो। Mobile number?
9708414684।
14684। बौआ प्रश्नसँ बाजब, बुझलहुँ? प्रश्नसँ बाजब। अहाँके अहाँ धनुषा साइंस कैंपससँ 12 पास केने छी और जे धनुषा साइंस कैंपस वार्ड नंबर 2 वकील टोल, अहाँके घर भऽ गेलै बिजलपुरा, बर्दीवास, वार्ड नंबर 13, महोत्तरी। सबसँ पहिने जेनाकि एहि सेवाश्रम क्विज हाजिरी जवाबके एकटा नॉर्म छै, विद्यार्थी सबके परीक्षामे सेहो साहित्यमे चाहे अंग्रेजी चाहे नेपाली चाहे अन्य कोनो साहित्यिक विषयमे पद मिलान सबसँ सम्बन्धित सेहो प्रश्न कयल जाइ छै, जेकि पद्य सबके पद मिलान यानी कि टर्म सबके वर्ड सबके एकटा अरेंज एना करू जे एकटा सार्थक पद्यांश चाहे वाक्य ओ एकटा दै, सर्वस्वीकार्य वाक्य चाहे पद्यांश दै। ताहिके लेल संजीवके पहिल पद मिलानके प्रश्न छनि, हुन्छ मानिस।
मानिस
हो। तेसरो शब्द जातले, चारिम दिलले, पाँचौं शब्द ठुलो, छैठौं शब्द हुँदैन। बौआ अहाँ शब्द सब कहू तऽ फेरो।
हुन्छ, मानिस, जातले, दिलले, ठुलो, हुँदैन।
आब एहि सबके पद मिला कऽ एकटा सार्थक सर्वस्वीकार्य पद्यांश अहाँ बनाबऽ जा रहल छी। समय देरी भऽ गेल, कैलाकि एहि कार्यक्रममे अधिकतम 10 सेकेंड समय मात्रे देल जाइ छै और ई सबसँ नेपालमे सबके सुनल पद्यांश छै, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। ई भऽ गेल अहाँके पास। आब अहाँके साइड क्वेश्चन, साइड क्वेश्चनमे आंसर गलतियो रहै छै तऽ ओहिके माइनस नंबर नहि होइ छै, ओहिमे 0.1 भेटै छै। ई पद्यांश के रचना केने छथिन?
लक्ष्मी प्रसाद देवकोटा।
लक्ष्मी प्रसाद देवकोटा, 0.1 रिचार्ज। ई कोन लक्ष्मी प्रसाद देवकोटा के कोन पुस्तकसँ ई पद्यांश लेल गेल छै?
ए मुना मदन।
मुना मदन, मुना मदन, फेरो 0.1 अहाँके भेटल। आब दोसर मोडालिटीके प्रश्न सब, दोसर मोडालिटीके प्रश्न सबमे संजीव कुमार महतो ई 12 क्लास पास छथिन और 15टा एपिसोडसँ ई नियमित रूपमे सुनि रहल छथिन और 50 रिचार्जसँ बेसी ई पुरस्कार प्राप्त कऽ चुकल छथिन। और इहो 30 गते हम हिनका अनुरोध करै छियनि जे कि एहिठाम 10 बजे आबि कऽ और प्रश्न सब जे एहिठाम पूछल जाइ छै, पुछलहबे प्रश्न सब एहिठाम पुनः पूछल जाइ छै, ओहिके उत्तर दऽ कऽ पुनः एहिठाम बेसीसँ बेसी रिचार्ज चाहे ओहिके बराबरके सामान ई प्राप्त करथिन। ताहि दुआरे संजीव जीके लेल अगिलका प्रश्न हम राखऽ जा रहल छी। अगिलका प्रश्न 105 पेजके बी नंबर, 105 पेजके बी नंबरके प्रश्न हिनका संजीव जीके लेल 105 पेजके बी नंबर। आब प्रश्न सुनऽ जा रहल छी। 2029 को चैंपियंस ट्रॉफी, 2029 को आईसीसी चैंपियंस ट्रॉफी कुन देशले आयोजना गर्नेछ? विकल्प भारत, पाकिस्तान, बांग्लादेश, श्रीलंका, अफगानिस्तान।
ल, एहिके समय के पास, पास कहली बुआ?
पास। हाँ सर।
हाँ, पास भेलै में प्रश्न नहि कटायल, अहाँके पी भऽ गेल पास। दोसर प्रश्न, दोसर प्रश्न संजीव जी के लेल।
सर।
ए एन्सर भारत 2029 को च्याम्पियन्स ट्रॉफी टूर्नामेन्ट भारतले आयोजना गर्नेछ। 106 पेज के सी नम्बर, 106 पेज के सी नम्बर संजीव, संजीव के प्रश्न 106 पेज के। तहिना आब हम प्रश्न पूछऽ जा रहल छियनि संजीव जी के। संजीव जी के प्रश्न ई भेलनि, एहिमे ई एकटा फिल्मसँ सम्बन्धित प्रश्न अछि। दुई हजार आँय?
क्लियर आवाज नहीं आ रहा है।
आवाज सुनाइ दैए कि नहि बढ़िआँसँ? हेलो हेलो।
हाँ सर, क्लियर आवाज नहीं आ रहा है।
क्लियर आवाज नहि अबै अछि?
नहीं, बोलऽ लगै छै तऽ आवाज कटि कटि कऽ आबऽ लगै।
ए, आब अखन सुनाइ दैए बढ़िआँ?
अभी सुनाई दे है।
हाँ, 2025 फेब्रुअरीमा वर्ल्ड वाइड रिलिज भएको सुरेन्द्र सिंह र धीरज ठाकुरको त्यो भोजपुरी फिल्मको नाम भन्नुहोस् जसमा खेसारीलाल यादवले मुख्य भूमिका निर्वाह गरेका छन्। त्यो भोजपुरी चलचित्रको नाम 2.5 अक्षरको छ। त्यो भोजपुरी चलचित्रको नामको अन्तिम अक्षर स हो। डन्स, डन्स। दोसर डन्स, डन्स। दोसर प्रश्न आब संजीव जी के लेल। दोसर प्रश्न 107 के, 107 पेज के ई नम्बर, 107 पेज के ई नम्बर के प्रश्न, 107 पेज के ई नम्बर संजीव, संजीव। हाँ, अहाँ प्रश्न सुन जा रहल छी। प्रश्न के विकल्प में सबसँ पहिल विकल्प महाराष्ट्रको मन्त्री एवं नारायण राणेको छोरा नीतीश राणे, ख में बीजेपी विधायक केतकी सिंह, ग में उत्तर प्रदेशको मन्त्री रघुराज सिंह, घ में आचार्य धीरेन्द्र शास्त्री, अंग में शंकराचार्य जैनेन्द्र सरस्वती। अहाँ सब ई विकल्प फेर कहि सकै छी?
नहीं सर।
महाराष्ट्र पहिल विकल्प नीतीश राणे, ख में केतकी सिंह, ग में रघुराज सिंह, घ में धीरेन्द्र शास्त्री, अंग में जैनेन्द्र सरस्वती। 2025 मार्च 10-11 तारिखतिर कसले बयान दिएका छन् कि मुस्लिमहरूले होलीको दिन प्लास्टिकको त्रिपाल लाउनु पर्दछ? यो बयान कसले दिएको हो? विकल्प मध्येबाट मुस्लिमहरूले होलीको दिन प्लास्टिकको तिरपाल लाउनु पर्दछ।
पास।
ल, यो भयो पास। मुस्लिमहरूले होलीको दिन प्लास्टिकको त्रिपाल लाउनु पर्दछ भन्ने भनाइ रघुराज सिंहको हो। ल, अर्को प्रश्न, मुस्लिमहरूको लागि अस्पतालमा अलग वार्डको व्यवस्था गर्नुपर्दछ भन्ने भनाइ कसको हो?
रघुराज सिंह।
त्यो त रघुराज सिंह अगाडि भनिदिएँ। केतकी सिंह।
केतकी सिंह। ल, अर्को प्रश्न, अर्को प्रश्नमा हाम्रो सञ्जीवजीलाई अर्को प्रश्न आउँछ। 109 को सी नम्बर सञ्जीव, 109 को सञ्जीव, 109 को सञ्जीव। ल, आवाज गइरहेछ कि छैन?
आइरहेछ।
ल, विकल्प 19, 38, 51, 68, 85। 19, 38, 51, 68, 85। ल, विकल्प भनौँ त एकचोटि।
19, 38, 51, 68, 85।
शास्त्रमा उल्लेख भए अनुसार, शास्त्रमा उल्लेख भए अनुसार बाबरले सम्भलमा हरिहर मन्दिर लगायत हिन्दू मठ मन्दिर धार्मिक स्थलहरूलाई तहस नहस गर्नुभन्दा अगाडि सम्भलमा कति तीर्थस्थल थिए? 19, 38, 51, 68, 85। ल, यो भयो पास। यसको सही आन्सर हो 68। बाबरले सम्भलमा आक्रमण गर्नुभन्दा अगाडि सम्भलमा तीर्थस्थलहरूको सङ्ख्या 68 थियो। ल, अब एउटा भूगोलको प्रश्न। यो प्रश्न 110 पेजको ए नम्बर सञ्जीव। ल, विकल्प चीन, भारत, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, भुटान। चीन, ल भन त विकल्प।
चीन, भारत, पाकिस्तान, अफगानिस्तान, भुटान।
अनि बङ्गलादेश पनि।
बङ्गलादेश।
ल, रेड क्लिफ लाइन कुन कुन देशको बीचमा रहेको छ? रेड क्लिफ लाइन कुन कुन देशको बीचमा रहेको छ? ल, यो भयो पास। रेड क्लिफ लाइन भारत र पाकिस्तान र भारत र बङ्गलादेशको बीचमा रहेको छ। ल, अर्को प्रश्न, अर्को प्रश्न यहाँ, अर्को प्रश्न, म्याकमोहन लाइन, म्याकमोहन लाइन कुन कुन देशको बीचमा रहेको छ? यही विकल्प मध्येबाट। ल, म्याकमोहन लाइन, सरी, भारत र चीनको बीचमा र पाकिस्तान र चीनको बीचमा म्याकमोहन लाइन। ल, अर्को प्रश्न, अर्को प्रश्नमा सञ्जीवको अर्को प्रश्न, अर्को प्रश्नमा सञ्जीवको 111 को डी नम्बर सञ्जीव, 111 को डी सञ्जीव। ल, विकल्प 113 किलोमिटर, 133 किलोमिटर, 153 किलोमिटर, 173 किलोमिटर, 193 किलोमिटर। ल भन त।
113 किलोमिटर।
हो।
133 किलोमिटर।
हो।
53 किलोमिटर, 173 किलोमिटर, 193 किलोमिटर।
ठिक छ। मिथिलाको 15 दिने माध्यमिकी परिक्रमाको लम्बाइ कति किलोमिटर छ? यो जनकपुर धामको चारैतिर मिथिलामा 15 दिने परिक्रमा हुन्छ नि, अस्ति भएको थियो यो फागुन दिन, फागुको होलीमा समाप्त भएको छ त्यो 15 दिने परिक्रमा। त्यो 15 दिने परिक्रमाको लम्बाइ कति किलोमिटर छ?
113 किलोमिटर।
मिलेन, 133 किलोमिटर। त्यसको लम्बाइ 133 किलोमिटर।
अर्को प्रश्न 111 को ई नम्बर, सञ्जीव। सञ्जीव। ल, विकल्प 16, 26, 36, 46, 56 किलोमिटर। भन त।
16, 36, 46, 56 किलोमिटर।
बिचमा 36 छुट्या छ, 36 पनि। ल, मिथिलाको 15 दिने माध्यमिकी परिक्रमाको जम्मा लम्बाइ 133 किलोमिटर छ भने त्यो 133 किलोमिटर मध्ये भारतमा कति किलोमिटर छ? भारतमा पनि केही अंश छ यसको। भारतमा कति किलोमिटर छ यो?
भारतमा 36 किलोमिटर।
कति?
36 किलोमिटर।
26?
हजुर।
ल, 26 छ भने सही छ। 133 किलोमिटर मध्ये 26 किलोमिटर भारतमा रहेको छ। ल, अब 112 को बी नम्बर, सञ्जीव। 112 को बी नम्बर, सञ्जीव। ल, यसमा विकल्प जापान। ल, यो विकल्प तिमीले यदि दोहोऱ्याएर भनिदियौ भने 0.2 नम्बर पाउँछौ, विकल्प भनेपछि मात्रै। Japan, New York, Nepal, Palestine,
Nepal,
Bangkok, Rome, Tibet, Norway, Bradford. भन त।
जापान, न्युयोर्क,
हो। हो।
नेपाल,
हो।
अनि
प्यालेस्टाइन, प्यालेस्टाइन,
बेलायत,
ब्याङ्कक,
Bangkok, Rome, Norway,
Tibet अनि ब्राडफोर्ड। फेरि भन, काम लाग्छ यो, भन त।
जापान, न्युयोर्क, नेपाल,
हो। हो। नेपाल,
नेपाल पछि
Palestine,
Palestine, Bangkok, Rome, Tibet, Norway, Red
Bradford. Bradford. ल, पूर्व विकल्प मध्ये पूर्वको भेनिस भनेर विकल्पको कुन ठाउँलाई भनिन्छ?
रेड
पूर्वको भेनिस।
पूर्वको
भेनिस। ब्याङ्कक। पवित्र भूमि विकल्प मध्ये कुन ठाउँलाई पवित्र भूमि भनिन्छ संसारमा?
पवित्र भूमि
प्यालेस्टाइन। सात पहाडको सहर विकल्प मध्ये कसलाई भनिन्छ?
भन्नुभयो सर?
सात पहाडको सहर विकल्प मध्ये कसलाई भनिन्छ?
नेपाल।
मिलेन, रोम। सात पहाडको सहर विकल्प मध्ये रोमलाई भनिन्छ। पहाड नै पहाड भएको देश कसलाई भनिन्छ विकल्प मध्ये?
नेपाल।
नेपाल। ल, यो ठिक छ। संसारको छाना भनेर विकल्प मध्ये कसलाई भनिन्छ? Tibet. City of skyscrapers, city of skyscrapers भनेर कसलाई भनिन्छ? न्युयोर्क।
न्युयोर्क।
मध्यरातमा सूर्य देख्ने देश भनेर कसलाई भनिन्छ?
नर्वे।
नर्वे, सही छ। उदाउँदो सूर्यको देश भनेर कसलाई भनिन्छ?
उदाउँदो।
उदाउँदो सूर्यको देश विकल्प मध्ये कसलाई भनिन्छ? जापान। छोटी पाकिस्तान भनेर विकल्प मध्ये कसलाई भनिन्छ? ब्राडफोर्ड। यो बेलायतमा पर्दछ। त्यहाँ पाकिस्तान मूलका मानिसहरूको जनसङ्ख्या धेरै भएको हुनाले त्यो ब्राडफोर्डलाई छोटी पाकिस्तान भनिन्छ। ल, अर्को प्रश्न।
ब्याड।
अर्को प्रश्न 112 पेजको सी नम्बर, 112 पेजको सी नम्बर सञ्जीव। सञ्जीव। ल विकल्प 0 देखि 5 डिग्री, 10 देखि खमा कमा 0 देखि 5 डिग्री, खमा 10 देखि 15 डिग्री, गमा 20 देखि 25 डिग्री, घमा 30 देखि 35 डिग्री, अङ्गमा 40 देखि 45 डिग्री।
0देखि
भन त।
0देखि 5 डिग्री।
हो।
10देखि 15 डिग्री।
हो।
20देखि 25 डिग्री।
हो।
30देखि 35 डिग्री।
हो।
40देखि 45 डिग्री।
ल, कति डिग्रीदेखि कति डिग्री उत्तरी एवं दक्षिणी अक्षांशलाई हर्स ल्याटिच्युड भनिन्छ? कुन रेन्जको अक्षांशलाई, कुन डिग्री रेन्जको अक्षांशलाई हर्स ल्याटिच्युड भनिन्छ?
0देखि 5।
मिलेन, 30 देखि 35 डिग्री रेन्जको अक्षांशलाई हर्स ल्याटिच्युड भनिन्छ। ल अर्को प्रश्न, अर्को प्रश्न 112 को डी नम्बर सञ्जीव, 112 को डी नम्बर, 112 को डी नम्बर सञ्जीव। ल विकल्प 6.5 डिग्री, 26.5 डिग्री, 46.5 डिग्री, 66.5 डिग्री, 86.5 डिग्री। भन त।
6.5 डिग्री।
हो।
36.5 डिग्री।
26.5, 6.5 पछि 26.5 हो।
46.5 डिग्री।
हो।
66.5 डिग्री।
हो।
86.5 डिग्री।
ल सुन, कति डिग्री उत्तरी अक्षांशभन्दा माथि, कति डिग्री उत्तरी अक्षांशभन्दा माथि 6 महिना दिन र 6 महिना रात हुन्छ? कति डिग्री, कति डिग्री उत्तरी अक्षांशभन्दा माथि 6 महिना दिन र 6 महिना रात हुन्छ?
86 डिग्री।
ल 86 डिग्री?
हजुर।
मिलेन, 66 डिग्री। 66 डिग्री भन्दा माथि 6 महिना दिन र 6 महिना रात हुन्छ। ल अर्को प्रश्न, अर्को प्रश्नमा सञ्जीवको अर्को प्रश्न। ल 113 को ए नम्बर, 113 को ए नम्बर सञ्जीव। ल सुन, भारतको अन्तर्राष्ट्रिय स्थलगत सीमा, भारतको अन्तर्राष्ट्रिय स्थलगत सीमा पाकिस्तान, अफगानिस्तान, चीन, नेपाल, भुटान, म्यानमार, बङ्गलादेशसँग छ। भन त भारतको अन्तर्राष्ट्रिय स्थलगत सीमा कुन कुन देशसँग टाँसिएको छ?
पाकिस्तान।
हो।
अफगानिस्तान।
हो।
नेपाल।
नेपाल
र बङ्गलादेश।
भुटान छैन?
भुटान हजुर।
म्यानमार छैन?
म्यानमार, म्यानमार हो, म्यानमार पनि।
चीन छैन?
चीन त भने सर।
ल योसँग छ, यति देशसँग स्थलगत सीमा छ। अब यो 106 किलोमिटरको सीमा, भारतको 106 किलोमिटरको सीमा कुन देशसँग जोडिएको छ?
तिमीले भनेको अहिले देशहरूमध्ये 106 किलोमिटर भारतको सीमा कुन देशसँग जोडिएको छ?
106। चीनसँग।
मिलेन, मिलेन, मिलेन। अफगानिस्तानसँग। अफगानिस्तानसँग 106 किलोमिटरको सीमा जोडिएको छ। ल, अनि अर्को क्वेसन, 679 किलोमिटरको सीमा कुन देशसँग जोडिएको छ? 106 किलोमिटरको सीमा अफगानिस्तानसँग जोडिएको छ भने भारतको 679 किलोमिटरको सीमा कुन देशसँग जोडिएको छ?
चीनसँग।
मिलेन, भुटानसँग।
भुटानसँग।
679 किलोमिटरको सीमा भुटानसँग जोडिएको छ। ल, अर्को प्रश्न, 113 को बी नम्बर, 113 को बी नम्बर सञ्जीव। ल, भारतको सबभन्दा ठुलो अन्तर्राष्ट्रिय स्थलगत सीमा, भारतको सबभन्दा ठुलो अन्तर्राष्ट्रिय स्थलगत सीमा कुन देशसँग जोडिएको छ?
भारतको?
हो, सबभन्दा ठुलो। यति तिमीले अगाडि भन्या देशहरूमध्ये भारतको सबभन्दा ठुलो, जस्तै नेपालको सबभन्दा ठुलो अन्तर्राष्ट्रिय सीमा कुन देशसँग जोडिएको छ?
भारत।
भारतसँग। 0.1 पायो तिमी यसमा। जसरी नेपालको सबभन्दा बढी अन्तर्राष्ट्रिय सीमा भारतसँग जोडिएको छ भने त्यसै गरी भारतको सबभन्दा ठुलो अन्तर्राष्ट्रिय सीमा कुन देशसँग जोडिएको छ? ल, टाइम धेरै भयो। बङ्गलादेश, बङ्गलादेशसँग। अनि भारतको सबभन्दा सानो अन्तर्राष्ट्रिय स्थलगत सीमा कुन देशसँग जोडिएको छ?
सानो।
सबभन्दा ठुलो बङ्गलादेशसँग भारतको अन्तर्राष्ट्रिय सीमा जोडिएको छ भने सबभन्दा सानो कुन देशसँग जोडिएको छ? तिमीले अगाडि भन्या देशहरू मध्येबाट नै एउटा हो।
चीन।
मिलेन, अफगानिस्तानसँग।
अफगानिस्तान।
अफगानिस्तानसँग। र दोस्रो सबभन्दा सानो अफगानिस्तानसँग जोडिएको छ भने अफगानिस्तानभन्दा अलिकति बढी भन्नाले दोस्रो सबभन्दा सानो अन्तर्राष्ट्रिय स्थलगत सीमा कुन देशसँग जोडिएको छ?
पाकिस्तान।
मिलेन, भुटानसँग। भुटानसँग।
भुटान।
ल, अर्को प्रश्न, कति त? 113 को सी नम्बर, 113 को सी नम्बर सञ्जीव, 113 को सी। ल, विकल्प चीन, थाइल्यान्ड, बङ्गलादेश, अमेरिका, भियतनाम। भन त।
चीन, थाइल्यान्ड, बङ्गलादेश, अमेरिका, भियतनाम।
ल, 0.1 यसमा पनि। 1995 इस्वीदेखि 2011 इस्वीसम्म संसारमा चामलको सबभन्दा ठुलो निर्यातक देशको नाम भन्नुहोस्। 1995 इस्वीदेखि 2011 इस्वीसम्म संसारमा चामलको सबभन्दा ठुलो निर्यातक देशको नाम।
यसमा चीन।
मिलेन, थाइल्यान्ड।
थाइल्यान्ड।
सबभन्दा ठुलो निर्यातक देश थाइल्यान्ड। ल, अर्को सञ्जीव, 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 113 को डी नम्बर, 113 को डी नम्बर सञ्जीव। ल सुन, विकल्प भारत, बङ्गलादेश, अमेरिका, ब्राजिल, चीन। भन त विकल्प।
भारत, बङ्गलादेश, अमेरिका, ब्राजिल, चीन।
चीन।
हजुर, चीन भयो।
2012 इस्वीदेखि हाल अर्थात् 2024 इस्वीसम्म संसारको सबभन्दा ठुलो चामलको निर्यातक देशको नाम भन्नुहोस्।
सबभन्दा ठुलो?
हो, 2012 इस्वीदेखि हालसम्म 2024 इस्वीसम्म संसारको सबभन्दा ठुलो चामलको निर्यातक देश।
भारत।
भारत। ल, सही छ। अब अन्तिम प्रश्न, अन्तिम प्रश्न हो, यसरी नै उत्तर दिनुपर्दछ। 113 को ई नम्बर, 113 को ई नम्बर सञ्जीव, 113 को ई नम्बर सञ्जीव। ल, विकल्प सिकन्दर, अकबर, गमा गयासुद्दीन तुगलक, घमा बहादुर शाह जफर, अङ्गमा औरङ्गजेब। भन त।
सिकन्दर।
हो।
त्यसपछि
अकबर। अकबर।
अकबर।
हो।
गया।
गयासुद्दीन तुगलक,
गया। बहादुर।
बहादुर शाह जफर, अङ्गमा औरङ्गजेब।
औरङ्गजेब।
जेब। ल, महाराष्ट्रको सम्भाजी महाराजको हत्याको साजिस गर्ने, आफ्नै बुबालाई जन्मकैद गर्ने, आफ्नै भाइको हत्या गर्ने, काशी विश्वनाथको मन्दिरमाथि आक्रमण गरेर मन्दिर तोडफोड गर्ने र मस्जिद निर्माण गर्ने, कृष्ण जन्मभूमिमा भगवान कृष्णको मन्दिरलाई तोडफोड गरेर मस्जिदको निर्माण गर्ने शासकको नाम भन्नुहोस्। को हो शासक त्यस्तो गरेको?
त्यस्तो?
हो, विकल्प मध्ये को हो? सिकन्दर, अकबर, गयासुद्दीन तुगलक, बहादुर शाह जफर, औरङ्गजेब।
पास।
औरङ्गजेब। ल।
औरङ्गजेब।
औरङ्गजेब। ल, अब 10:30 बजेतिर एकचोटि फोन गर्न ट्राई गर। ल, फोन राख। ल, फोन राख। आब हमरा सबके सेवाश्रम क्विज हाजिर जवाब प्रतियोगितामे।